चिलाउँछ के भएको याद छ? ल खानु तपाईँले ल सामान
ल साथीहरू, हामी चाहिँ खाना लागेको, आयोले दिएको, खोइ के हो कस्तो हो दिएको छैन।
ए सानो पर्यो अनि अघि
चिसो चिसो छ त। अनि साथीहरू हामी चाहिँ गाडीमा पनि चढिसक्यो। हामी चाहिँ कहाँ जान लागेको भने हामी चाहिँ जहाँ गएको एभिन्युज मल, वर्ल्डको बिगेस्ट मल होइन, कुवेतको बिगेस्ट मल चाहिँ जानु लागेको।
एभिन्युज।
So hi everyone, welcome to another new vlog. अनि सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ याङ्की शेर्पा, जो चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ please like comment share subscribe गर्नु नभुलिदिनुहोस् है। अनि हामी चाहिँ जानु लागेको दुईजना,
म चाहिँ साइडमा छु। यो याङ्की र रोशनी दिदी रुनै लागेर म चाहिँ हिँडेको हो खास गरी।
अनि हामी चाहिँ तिनजना साथीहरू जान लागेको। हजुरहरूलाई के के छ त्यहाँनिर गएर देखाउँछु,
केही पनि छैन।
हेरेर इन्जोय गर्नु होला। अनि हामी नक्कली नक्कली भएर हेभी मेकअप गरेर जाँदैछु। अहिले मलाई के के भन्नु होला, मेरो चाहिँ अलिकति काम पनि छ, उसलाई अलिकति मेरो पर्सनल काम थियो, त्यही भएर पनि यिनीहरू गयो। यिनीहरू तिनजनालाई thank you साथ दिएकोमा धन्यवाद।
तिनजना कि दुईजना?
अनि अहिले त देख्छ होला नि त अलिक झलक झिलिक। सो हेर्दै गर्नु होला, हेरेर इन्जोय गर्नु, मन नपरे पनि लाइक गरिदिनुहोस् है, कमेन्ट पनि गरिदिनुहोस्। सो बाई बाई साथीहरू, ए बाई बाई पो अरे, सरी बाई बाई होइन, हेर्दै गर्नुहोस् ल भनेको। हामी चाहिँ फाइनली यो के अरे एभिन्युज मल आइपुग्यो। अब चाहिँ हामी आफ्नो काम गर्ने, मेरो अलिकति काम छ त्यो गरेर भ्लग सग गर्ने, भिडियो सिडियो बनाउने भनेर सोच।
क्या बिहानको परेको ए
ल अब चाहिँ मेरो अलिकति काम छ, त्यो काम गरेर चाहिँ हामी अलिकति इन्जोय गर्ने। त
कता मलाई पनि यहाँ कहाँनिर झरेको पनि एकछिन
मलाई थाहा छैन।
साथीहरू हामी चाहिँ बाटो बिर्सेर सुजाताले लाँदैछ होइन, लु आउनु त्यसो भए।
त्यो नम्बर आउनुपर्छ क्या, अनि म
त्यो त मलाई पनि थाहा छ नम्बर,
नम्बर आएछ हामीलाई
कति नम्बर लु भन्नु त, नम्बर कति हो?
21 21
त्यही नम्बरै पनि होइन क्या, नम्बरै पनि होइन।
21 हो नि।
हामी चाहिँ अलिकति बाटो बिर्सेर त यो एभिन्युज मल ठुलो छ नि त साथीहरू, त्यही भएर
हरायो हामी, हरायो खोजौँ हामी।
फाइनल्ली आइपुगेँ। यो चाहिँ आएर काम गर्ने जग्गा लुमेर
त्यसो त जग्गा छैन, मैले दिइसकेँ आयो भिनाजुलाई। ऊ उता उता बाहिर
भित्र कि बाहिरै?
ऊ त्यहाँनिर रहेछ केटा चाहिँ।
उता आयो त्यसमा
अर्को सोर चाहिँ यहाँ रहेछ हो। खोइ आउँदैन त हौ। ल साथीहरू हामी आउने जग्गामा चाहिँ आइपुगेँ होइन। यहाँ केटीहरू छ, मेरो साथीहरू छ होइन, ऊ अनुहार कुचाएर बसिरहेछ।
होइन, म यहाँ अस्ति नै कताबाट पसेको थिएँ, यही खोजेको क्या मैले पनि।
मैले भने नि तिमीलाई यो झिलझिले भन,
तपाईँले यो भएपछि बल्ल पत्ता लाग्छ। म पनि हो यो झिलझिलेमा आएपछि म यहाँनिर
अँ मलाई थाहा हुन्छ भनेको, किनभने मलाई पनि थाहा हुँदैन थियो। एकपल्ट उयो त हो हाम्रो लुमेर भनेर मलाई सट्ट देखाएको थियो क्या।
मलाई थाहा हुन्थ्यो। मलाई यहाँ आएपछि यो हामी यतापट्टि जाने है, यताबाट निस्क्यो भए बल्ल थाहा हुन्छ क्या।
ल
गयो त उता भित्र।
अनि के के गर्थ्यो होला त, फुत्तेर मलाई भेट्न आउँदो रहेछ है। म चाहिँ ऊ भएकोमा जाँदैछु। आज चाहिँ मेरो अलिकति पर्सनल काम भनेको चाहिँ यही हो, उसलाई अलिकति उसँग भेट्ने नै मेरो काम थियो। सो अब यो काम गरेर हामी जाने। मेरो केटीहरू खै हौ? अर्किसरको रियाक्सन, ऊ चाहिँ यहाँ मसँग बोलेर गयो। अप्ठ्यारो हुन्छ नि त बात गर्दा गर्दा भनेर। आइज न आऊ यार। साथीहरू हामी चाहिँ आइलाई भेटेर पनि अब हामी फेरि यो बाटो घुम्दैछौँ। यहाँ चाहिँ यस्तो रमाइलो हुन्छ। ए यहाँ चाहिँ ज्यादा भिडियो गर्न पनि मिल्दैन किनभने कुवेतहरू हुन्छ, प्रब्लम हुन्छ। सो हामी चाहिँ भिडियो टिकटकहरू बनाउँदै बनाउँदै जाँदैछौँ। अहिले जस्ट मैले यस्तो गरेर बनाउँछु, हिँडेको भिडियो बनाइदिनु अरे। हेर्दै गर्नुहोस्। अब हामी चाहिँ केही गर्न आएको होइन, मेरो जस्ट यो काम थियो नि, हामी टिकटक भिडियो यता एकै बनाउनु लागि आएको। साथीहरू हामी चाहिँ यो बस्ने जग्गा खोजेको। सुजाता यिनीहरू चाहिँ अल्छी गरेर बस्नुको लागि भगवान्। अब चाहिँ बसेर बनाउँदा पनि भयो। ल हाई गर्नु, यो यत्रो एभिन्यू आएर हाई गर्ने मान्छे यहाँ छ। ल साथीहरू हामी चाहिँ यहाँनिर पुगेर यस्तो गर्दैछु, भिडियो बनाएको मैले।
टिकटक टिकटक
ल गएको यहाँनिर।
म यसरी हिँड्दैछ, यस्तो डरलाग्दो भिड छ आज गाइस, के भन्नु पर्यो। मैले कसको फोन लिएर हिँडिरहेको छु भगवान्, उसकै फोन पो रहेछ लास्टमा त।
ए मेरो फोन
अब के अरे हराएको अवस्था। उयो सुजाताले जग्गा खोज्दैछ, यता कि यता भयो, तर हामी चाहिँ जग्गा खोज्दै खोज्दै जाँदैछ, किनभने यत्रो ठुलो छ नि त एभिन्यू त। आम्मामामामामा, ए यिनीहरू पो आउँदो रहेछ, छिटो
यता हेर्नु त।
आम्मामामा हो, यता यता लुजु
होइन,
हो के उसले भनेको चाहिँ अघि साइडमा के हामी आउने बित्तिकै उसमा एन्ट्रीमा एटिएम छ नि त।
एटिएम आउने बित्तिकै छैन क्या।
अहिले आउने बित्तिकै छ, अहिले बाहर छ, अहिले बिर्सिँदो रहेछ।
लु लु आइज। सुजाताले भन्यो होला नि त, जाउँ। हामी चाहिँ हरायो, यस्तो भिड छ आज फ्राइडे भएर होला। एभिन्युज मल, एभिन्युज चाहिँ म अरू बेला चाहिँ नर्मली भिड हुन्थ्यो, आज चाहिँ धेरै भिड छ यहाँ हेर्नुहोस्।
ए अघि यस्तो गरी आएको थियो होइन, हामी यस्तो गरी आउँदा सँगै उता देखेको थियो होइन, उताबाट आउँदै यता होला।
आम्मामामामा साथीहरू हामी चाहिँ फाइनली बाटो खोज्दा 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 आइपुग्यो है।
भोकलाई बाटो हुँदा
ये मेरा बेबी ने दिया पर ये लोग ने नहीं खाया, दूसरा चीजें, इसीलिए हम लोग गाड़ी में आया था, वो गाड़ी इधर है। यो एभिन्युजको चाहिँ स्ट्यान्ड अलिकति गाडीको पार्किङ एरिया चाहिँ अलिकति कन्फ्युज छ नि त। हामी चाहिँ उता एक्जिटबाट निस्किने आदत भएर चाहिँ यस्तो भएको है। होइन, हामीलाई सधैँ आउने एक्जिटबाट चाहिँ थाहा हुन्थ्यो, आज चाहिँ हामी गाडी जहाँ पार्क गर्छ त्यहाँबाट थाहा भएको यो गाडी है। यो चाहिँ मलो एभिन्युज, बाहिरबाट हेर्दा कति सानो देखे पनि तर भित्र चाहिँ एकदमै ठुलो छ। चाहिँ रुम पनि
ल गाइस, हामी चाहिँ रुम पनि आएर मैले त कपडा चेन्ज पनि गरिसक्यो।
अब म फ्रेस हुन्छु। आजको भ्लग यहीँसम्म थियो। Bye bye guys. Hello everyone, welcome to another day, another vlog. आज चाहिँ सेकेन्ड डे 2 हो। हामी हिजो चाहिँ मालिया
भोलि
हिजो चाहिँ हामी एभिन्युज गएको थिएँ, आज चाहिँ हामी मालिया आएको हो। अनि मान्छेहरूले पनि के साह्रो घुमेको भन्छ होला भनेर मैले भिडियो नहालेको। सो अहिले पनि भन्दै थियो के साह्रो घुमेको तिमीहरू भनेर। अनि रुममा अहिले ड्युटी छैन भने चाहिँ त्यही भएर हामी हिँडेको हिँडेकै छ, किनभने यता साइड गरम छ नि त, त्यही लागि। सो हाम्रो भ्लगलाई हेरेर इन्जोय गर्नुहोस् है। म आज भोलि चाहिँ पक्का हाल्छु, फेरि भोलि पनि छ बर्थडे पार्टी, त्यो चाहिँ पर्सि हाल्छु। सो हेरेर इन्जोय गर्नुहोस्। यहाँ छ रेस्टुरेन्ट रहेछ होइन, हामी चाहिँ यहाँबाट लगेर खाएर जानु पऱ्यो। भोक लाग्यो साथीहरू, मैले चाहिँ टेक अवे हुन्छ, एउटा टेक अवे गरिदिनु नि, चिकन चाउमिन टेक अवे गरेर लान्छु पर खाने चाहिँ साइडमा
अनि ठन्डा पनि त्यसरी
टाइपो पनि पाउँछ र। ल हामी चाहिँ आइपुग्यो साथीहरू। यो मान्छेले यहाँ मेरो लात्ताले दिएर सामानहरू यसो काचाकुचुक बनायो।
अहिले मैले
सो अब हामी चाहिँ आइपुग्यो, एकछिन बस्छु, रेस्ट गर्छु अनि खान्छु। बसौँ बसौँ यहीँ डाँडामा।
कति सफा रहेछ यहाँ बस्नु, यता आउनु, यहाँ यहाँ।
Guys, this is chicken noodles.
Hello everyone.
के भएको त्यहाँ मेरो भिडियो रेकर्ड भइरहेको छ, आउनु
अन्त के म त लाइभ छोरी, मैले के गरेँ खै त नि, मलाई एउटा मात्र काटा, दुइटा हाल्नु पर्छ।
छुरी लगाएर
म अझ हाई हाई
खाइला गाइस।
क्या खाएर चाउमिन।
पऱ्यो हो, रात पऱ्यो।
अझै एभिन्यू रात भएको छ नि त।
चाहिँ ऊ पर पुगिसकेको छ। म भने यहाँ जुत्ता खोलेर हिँड्दैछु। आमा बलुवा, ओइ रुक रुक, ऊ नाच्नु थाल्यो केटी। ए हामी भने चाहिँ अहिले सी साइड आइसके। साथीहरू हामी चाहिँ इन्जोय गरिरहेको छु, त्यही भएर छोटो लुगा लगाएर आएको। साथी मैले कहिले देखेको छुइनँ, ऊ चस्मा हराएर खोज्दैछ। कहिले समुद्रमा चस्मा भेट्छ? यो चाहिँ चस्मा हराएर खोजिदिएको अवस्था। यो चाहिँ चस्मा खोजेको अरे साथीहरू, चस्मा हराएर भेटेर खोज्दैछ।
भेट्यो गाई, चस्मा भेट्यो।
धन्न भेट्यो। यस्तो छ बेकुप।
एक दिन चाहिँ अनि
ल हामी चाहिँ सी साइड घुमेर पनि यहाँनिर विश्राम गऱ्यौँ। उसको हालत चाहिँ यो भइरहेको छ। हामी सुज लगाएर रुमतिर जाने। छिन भनेर हेर त्यहाँ चलक केटी।
म बसेको छु।
किन भएको? त्यहाँ चिसो चिसो किन भएको? यो केटी फोनमा बोलिरहेको, यो केटी कुन चाहिँसँग हेर त लुकेर फोनमा बोलिरहेको रहेछ लुकेर।
म मेरो हुने बुढासँग बोलेको छु म।
देखा त देखा त देखा, बुढा हो कि के हो देखाउँ त, देखा त देखा त, रेकर्ड गर्दा पर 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 ब्याग पर छ, तिम्रो ब्याग पर छ।
त्यो कस्तो लाइफ नगर्नु नि भन्नु। आमाले उसको त लिएर आयो।
तिम्रो पैसा नभएको ब्याग के गर्नु? पैसा नभएको ब्याग यहाँ आएर फोनमा बोलेर बस्दो रहेछ। के हाँस उठ्दो मान्छे हौ। के रे यो नहाल्नु अरे साथीहरू, रेकर्ड यहाँ के भन्छ रेकर्ड, म त रेकर्ड गर्छु भाइ। ओइ त्यो देखा त। अब चाहिँ म फेरि एभिन्युज जान्छु, किनभने आइलाई भेट्ने, किनभने फेरि मैले हिजो जुन सामान दिएको थिएँ फेरि रिटर्न गर्ने बेला भयो।
ए राइट,
सो हेरेर माया गरिदिनुहोस्। अब फेरि एभिन्युज। अब चाहिँ हामी गएको है साथीहरू, अब चाहिँ हामी गएको।
एकदम रमाइलो, यस्तो रमाइलो जिन्दगीमा भएको थियो,
भएको थियो कि भएको थिएन?
भएको थिएन।
ल साथीहरू अब चाहिँ हामी यहाँबाट फर्केको।
हामीलाई दुईजनालाई फिलिपिनी भनेर मान्छेहरू पछि लगाएर दिन्छ।
त्यो मछलीहरू दुईजना केटा नेपालीहरू त राम्रो थियो, मैले अलिकति पछाडिबाट लिएको छु। यो दाजुहरू जाँदैछ दाईहरू भनेर।
कहाँ गयो खै?
ल साथीहरू अब चाहिँ हामी यहाँबाट गएको, फेरि म यहाँबाट एभिन्युज गएर त्यो सामान लिएर रुम जानुपर्ने हुन्छ। Bye bye.